Welcome to my YouTube channel 8848 मा आज पनि यहाँलाई स्वागत छ। सधैँ जस्तो शेयर बजारको नियमित अपडेट लिएर आउने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु र आज पनि म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, शेयर बजारमा लगानी जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्र लगानी गर्नुहोला जति कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। र यहाँहरूलाई म विनम्र अनुरोध पनि के गर्न चाहनुहुन्छ, जसले नयाँ सुनिराख्नु भएको छ यहाँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दै बजारको आगामी यात्रा र अहिलेसम्मको बजारको अवस्था र बजारले टेक्निकल्ली के देखाएको छ, फन्डामेन्टली मार्केटमा अवस्था के छ भन्ने कुरा सबै कुराहरू मैले लिएर आएको छु। र यो सँगसँगै सिभमसिमेन्टको हिजो चाहिँ एउटा उच्च कारोबार भएको छ र यो सिभमसिमेन्टको जुन चाहिँ कारोबारले टेक्निकल्ली के देखाएको छ, कुन ब्रोकरले किनेको छ, ब्रोकर वाइज चिरफार पनि मैले यसको फ्लोर सिट एनालाइसिस र यसको चिरफार टेक्निकल्ली के कस्तो देखिएको छ र कुन ब्रोकरले किनेको छ, कुन ब्रोकरले बेचेको छ, कुन ब्रोकरले होल्डिङ छ, ब्रोकर होल्डिङ सहित मैले यो सिभमसिमेन्टको एउटा चिरफार पनि लिएर आएको छु। र योभन्दा पहिला मैले समग्र नेप्सेको अवस्थालाई थोरै मैले यहाँनिर चाहिँ अलिकति विस्तृत नेप्सेको अवस्था के कस्तो छ, बजारको अवस्था के छ भन्ने कुरालाई मैले थोरै यहाँनिर व्याख्या लिएर आएको छु। र एउटा नयाँ टुल्स 44 मुभिङ एभरेज भनेको यो एउटा चाहिँ मुभिङ रेखा हो। यहाँनिर यो जुन चाहिँ रेखा र प्राइस लाइन यहाँनिर यहाँहरूले जुन देख्नुभयो योबाट के चाहिँ अर्थ हुन्छ, के बुझिन्छ भन्ने कुराहरूलाई मैले अलिकति बढी फोकस गरेको छु। र यो स्टक मार्केटमा 100% यही नै हुन्छ, ग्यारेन्टेड भन्ने कुराहरू केही पनि हुँदैन। र यसलाई के हो भने हामीले एउटा टुल्सलाई एउटा स्ट्राटेजीको रूपमा लिने र कुन टुल्स र कुन स्ट्राटेजी अनुसार हामीले के गर्ने भन्ने कुराहरू मात्रै हुन्छ। र 44 मुभिङ एभरेजले के देखिएछ भने 44 मुभिङ एभरेजलाई जब प्राइस लाइनहरू भनेको यो मूल्य रेखाहरू क्यान्डलकोले बनाएको एउटा जुन चाहिँ रेखा बन्छ, यो जब माथि जान्छ त्यसपछि बजारमा एउटा ठुलो बाउन्स आउने, बजारमा एउटा बढोत्तरी भएको हामीले विगतको हिस्ट्री लामो हिस्ट्री हेऱ्यौँ भनेदेखि यो 44 मुभिङ एभरेजको अवस्था हामीले लामो मुभिङ एभरेजलाई हेऱ्यौँ भनेदेखि यहाँनिर हामीले के देख्छौँ भने जब यो 44 मुभिङ एभरेजको लाइनलाई काटेर जब प्राइस लाइनहरू चाहिँ माथि जान्छ त्यसपछि बजारमा एउटा बढोत्तरीको हिस्ट्री देखिन्छ। र हामीले सधैँ मैले के भन्दै आएको छु भने history always repeats in stock market. Share बजारमा जहिले इतिहास दोहोरिन्छ। हामीले यसलाई आधार मान्ने हो भनेदेखि यहाँनिर मैले जहाँनिर राउन्ड लगाउँछु, राउन्ड जहाँनिर छ यहाँनिर मैले यसलाई अलिकति यहाँनिर थोरै प्रष्ट रूपमा हेर्ने हो भने जब 44 मुभिङ एभरेजलाई प्राइस लाइनलाई काटेर माथि गयो त्यसपछि बजारमा बाउन्स छ। यो एकपल्ट मात्रै छैन, हामीले विगतमा हेरौँ यहाँनिर हेर्दा पनि अवस्था जब चाहिँ यो मुभिङ एभरेज लाइनलाई काटेर तल झर्छ त्यसपछि मार्केट डाउन हुन्छ। जब यो रेखालाई 44 मुभिङ एभरेजको लाइन हो यो लाइनलाई जब यो प्राइस लाइनले अथवा यो मूल्य रेखाले काटेर माथि जान्छ त्यसपछि बजारमा एउटा बाउन्स देखिन्छ, बाउन्स एउटा बढोत्तरी देखिन्छ, बजारमा एउटा बढोत्तरी देख्छौँ हामीले। त्यो अल्पकालको लागि पनि हुनसक्छ, लङ टर्मको लागि पनि हुनसक्छ, तर बजारमा एउटा बाउन्स चाहिँ हामीले विगतमा देख्छौँ। र अहिलेको अवस्था के छ भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट मैले जोड्न खोजेको भन्न खोजेको कुरा के छ भने विगत दुईटा कारोबारहरूमा यो 44 मुभिङ एभरेजलाई काटेर दुईटा क्यान्डल यहाँनिर बनेको छ। यसलाई मैले अलिकति बढी फोकस गरेर यहाँनिर मैले यहाँनिर अलि फोकस गर्न चाहेँ। यसको अर्थ मार्केटले यहाँनिर एउटा कुनै सिम्टम दिइसकेको छ। र टेक्निकल एनालाइसिस, टेक्निकलबाट एउटा चाहिँ के कुरा बुझिन्छ भने market is always smart than us. हामीभन्दा मार्केट सधैँ किन स्मार्ट हुन्छ भने इन्टरनल इन्फर्मेसन, इनसाइड न्युजले काम गरे हुन्छ र त्यो न्युजले उनीहरूले गरेको कारोबारको रिफ्लेक्सन ऐना कहाँ हुन्छ भने त्यो कहाँनिर देखिन्छ। हामीले सबै इन्फर्मेसन, सबै न्युजहरू हामीले भेट्न सक्दैनौँ, पाउँदैनौँ हामीले, तर त्यो अनुसारको भएको कारोबार यहाँनिर रिफ्लेक्सन हुन्छ। र हामीले यो हिस्ट्री हेर्ने हो भने 5 महिनापछि झन्डै फेब्रुअरी पछि यो जुलाई छ, जुलाईको 21 गएको छ आज, 5 महिनापछि हामीले हेर्छौँ यहाँनिर भनेदेखि फेब्रुअरी 17 मा यो रेखाले काटेर यो जुन चाहिँ प्राइस लाइन तल गएको थियो, 5 महिनापछि 44 मुभिङ एभरेजले चाहिँ फेरि काटेर माथि गएको छ। 44 प्राइस लाइनले मूल्य रेखाले काटेर माथि गएको छ भनेको यो 5 महिनापछि यहाँनिर एउटा हिस्ट्री देखिएको छ स्टक मार्केटमा। र यो यसले के बताउँछ भनेदेखि मार्केट ग्रेजुअल्ली बिस्तारै मार्केट चाहिँ एउटा अप ट्रेन्डको वेतिर लाग्दै गरेको भन्ने कुरा हामीले टेक्निकल्ली यहाँनिर भेट्छौँ। र यो चाहिँ 44 मुभिङ एभरेजको आधारमा हामीले के बताउन सक्छौँ, के भन्न सक्छौँ भने विगतको हिस्ट्रीहरू हामीले यहाँनिर हेर्ने हो भनेदेखि हामीले कम्तीमा पनि 5-7 वर्षको हिस्ट्री 2017 देखिको हेर्छौँ भनेदेखि जब यो 44 मुभिङ एभरेजले काटेर माथि जान्छ त्यसपछि बजारमा केही न केही एउटा बढोत्तरी हामीले यहाँ धेरैपल्ट देख्छौँ। त्यो हिस्ट्री हामीले धेरैपल्ट देख्छौँ। मैले जहाँ जहाँ राउन्ड लगाएँ यहाँनिर चाहिँ यो देखिन्छ, जहाँ जहाँ मैले यहाँ लगाएँ यो देखिन्छ। जब यसले काटेर प्राइस लाइन तल जान्छन् फेरि बजार डाउन गएको पनि देखिन्छ यहाँ मार्केटमा। जहाँनिर मैले यहाँनिर रातो राउन्ड लगाएँ त्यहाँनिर चाहिँ मार्केट चाहिँ फेरि डाउन गएको पनि देखिन्छ। बजार चाहिँ यसरी जब प्राइस लाइनले काटेर प्राइस लाइनले 44 मुभिङ एभरेजलाई काटेर तल जान्छ, बजार डाउन गएको देखिन्छ। जब प्राइस लाइनले काटेर माथि जान्छ बजार अप ट्रेन्ड गएको हिस्ट्री देखिँदाखेरि अहिले रिसेन्टली को अवस्थाभन्दा दुईटा क्यान्डलले काटेर माथि गएको देखिन्छ। यो आधारमा हामीले स्टक मार्केटमा something inside, something good news must be यहाँनिर केही हामीले अनुमान गर्न सक्छौँ। यति भन्दै मैले फेरि बजारको समग्र मार्केटको अन्य इन्डिकेटरहरूबाट हेर्दाखेरि सामान्य नै हो। हिजो अस्ति भनेकै कुरा छ। यहाँनिर मध्यबिहानभन्दा माथि माथि सपोर्ट लिएको छ। हिस्टोग्रामहरू पोजिटिभ र लामा हुँदै गएका छन्। यहाँनिर एउटा हिस्टोग्रामहरूको हेर्दाखेरि हामीले यस्तो एउटा हिस्टोग्रामहरू बनेको छ। यो चाहिँ बिस्तारै यो बढ्दै बढ्दै गएको देखिन्छ, यसको दूरी बढ्दै बढ्दै यो पनि एउटा अप ट्रेन्डको सिम्टम्स दिइराखेको छ मार्केटले। आरएसआई पनि अप ट्रेन्डको अवस्थामा दिइराखेको छ। आरएसआई पनि एउटा बढ्दो क्रममा छ। आरएसआईको बारेमा मैले पहिला नै धेरै भनिसकेको छु र आरएसआईले एउटा पनि एउटा बढ्दो ट्रेन्डमा देखिएको छ। र अब यो सँगसँगै मार्केटको समग्र अवस्थालाई मैले कन्क्लुजनमा भन्नुपर्दा स्टक मार्केट विभिन्न इन्डिकेटरले सम्हालिएको र बिस्तारै बजार चाहिँ एउटा मोमेन्टमको सम्भावना मात्रै यहाँनिर भन्न सकिन्छ। केही इन्डिकेटरहरूले कन्फर्मेसन दिएका छन्, केही 44 मुभिङ एभरेजले कन्फर्मेसन दिएको छ, तर सुपर ट्रेन्डले यहाँनिर भने कन्फर्मेसन दिएको छैन। सुपर ट्रेन्डले भने अझै मार्केट केही अझै 50 अङ्क बढेपछि मात्रै यसले सुपर ट्रेन्डले कन्फर्मेसन दिन्छ। केही इन्डिकेटरहरू यहाँले सोध्न सक्नुहुन्छ। त्यसो भने सुपर ट्रेन्डले कन्फर्मेसन दिएको छैन, 44 मुभिङ एभरेजले बाइङ कन्फर्मेसन दियो भन्नुहुन्छ, यहाँनिर कन्फ्युजन भयो भन्ने कुरा हुनसक्छ। तर हामीले रिलायबिलिटी र मार्केटको एउटा स्ट्राटेजी हेर्ने हो। यसले सुपर ट्रेन्डले दिँदा अलिकति ढिला चाहिँ भएको हुनसक्छ, तर यसले ढिला कन्फर्मेसन दिने तर अलिकति बढी म्याच्योर हुन्छ। त्यसको अर्थ 44 मुभिङ एभरेज त्यति त्यो तुलनामा कम विश्वासिलो हो भन्ने सोध्न सक्नुहुन्छ, त्यो होइन। तर 44 मुभिङ एभरेजलाई पनि हामीले अलिकति केही पहिला इन्फर्मेसन, छिटो इन्फर्मेसन सिग्नल दिएको मात्रै हो। मार्केट अप ट्रेन्डमा हो, तर यसले छिटो चाँडोको कुरा गर्दाखेरि हामीले पहिला चाहिँ 44 मुभिङ एभरेजमा लगाउँदाखेरि यसले अलिकति पहिला छिटो चाहिँ यसले सिग्नल मात्रै दिएको हो, तर समग्रमा मार्केट हेर्दाखेरि अप ट्रेन्डको वे चाहिँ देखिन्छ, ढिलो चाँडोको सिग्नलको कुरा मात्रै हो। यति भन्दै मैले सिभमसिमेन्ट जुन चाहिँ हिजो एउटा टप टर्नओभरमा भएको छ सिभमसिमेन्ट को कारोबार, हामीले सिभम सिमेन्टको फ्लोर सिट हेरौँ। हामीले यहाँनिर हेर्दा 16 करोड मात्रै सिभम सिमेन्टको हिजो कारोबार भएको छ। अब यो टेक्निकल्ली के देखिन्छ, कुन ब्रोकरले किनेको छ, कुन ब्रोकरले बेचेको छ, ब्रोकर होल्डिङ के छ, हामीले किनभने यो चाहिँ हामी कुनै एउटा अत्याधिक कारोबार हुन्छ भने यसलाई पनि हामीले खोज तलास गर्नुपर्ने हुन्छ। यहाँनिर सिभम सिमेन्टको फ्लोर सिट हेर्ने हो भने लगभग 51वटै ब्रोकरको खरिद देखिन्छ। यहाँनिर पनि सुन्न सक्नुहुन्छ, 51वटै ब्रोकरले खरिद गरेको छ भने बेचेको कसले छ, सरी यहाँनिर के छ भने 51वटै ब्रोकरमा हामीले खरिद गरेको देख्छौँ। यहाँनिर है हामीले यहाँनिर हेऱ्यौँ भने सिभम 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 हामीले सबै ब्रोकरले सिभम बाई गरेको देखिन्छ। सबै ब्रोकरले सिभम बाई गरेको छ भने बेच्या कसले छ त भन्ने कुरा नि हुनसक्छ। एउटै ब्रोकरमा क्लाइन्ट धेरै हुन्छन् र धेरै क्लाइन्टले त्यही ब्रोकरबाट कसैले किन्ने कसैले बेच्ने हुँदाखेरि सबै ब्रोकरबाट बाई पनि देखिया हुन्छ र सबै ब्रोकरबाट सेल पनि देखिएको हुन्छ र म्याचिङ पनि भएको हुनसक्छ। त्यसो हुँदाखेरि एउटा ब्रोकरले किन्दाखेरि त्यही ब्रोकरबाट बेच्ने पनि हुनसक्छ, हुन्छ।
त्यसो हुँदाखेरि सबै नै 51वटै ब्रोकरमा बाई देखिएको हो। र हामीले हेर्ने हो भनेदेखि 501 भनेको यो भनेको नागरिक स्टक डिलरले एभरेस्ट ब्याङ्क र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क मात्रै खरिद गरेको देखिन्छ। त्यो बाहेक अरू 51वटा ब्रोकरको हेर्छौँ भने धेरै जसोले शिवम किनेको छ, एचडिएल किनेको छ, एचडिएल पनि त्यही अनुसारले किनेको देखिन्छ। Shivam, LICN, mostly Shivam, HDL, Shivam, HDL, अपी अप्पर, अनि एनएचपिसी, स्वावलम्बन, माइक्रो फाइनेन्समा स्वावलम्बन, यसरी एकेपिएल, गोर्खा फाइनेन्स यसरी चाहिँ देखिन्छ। र मोस्टली 51वटै ब्रोकरले शिवम किनेको छ। अब हामीले खोज्नुपर्ने कुरा के छ, बेच्ने बिक्री साइड, सेल साइड पनि हेर्नुपर्ने हुन्छ। सेल साइडमा 58ले सेल गरेको देखिन्छ। 14 नम्बर नेपाल स्टक हाउस 14 नम्बरले 58 नासाले सेयर चाहिँ सेल गरेको देखिन्छ। अब कति क्वान्टिटीमा गरेछ त्यो हामी हेर्दैछौँ पछि, कति क्वान्टिटी मैले अहिले चाहिँ कुन कुन ब्रोकरले मात्रै भने कति क्वान्टिटी र ब्रोकर होल्डिङमा आउँदैछु। त्यसपछि एकेपिएल अप्पर गरेको, अप्पर पनि किनेको छ शिवममा। सेलिङमा हेर्दाखेरि मोस्टली यसले यहाँनिर 58ले बेच्यो, एकेपिएल, त्यसपछि 14ले एकेपिएल बेच्यो, 41ले पनि बेचेको देखिन्छ। सेल साइड हेर्दाखेरि 49 अनलाइन सेक्युरिटी यसले पनि बेचेको देखिन्छ। 57 आर्यतारा यसले पनि बेचेको देखिन्छ। 28 मस्ट बी श्रीकृष्ण यसले पनि बेचेको देखिन्छ। 50 नम्बर कुन ब्रोकर थाहा भएन मलाई। शिवम 5 नम्बर यसले पनि बेचेको देखिन्छ। 40 नम्बर यसले पनि बेचेको देखिन्छ। र broker wise sell, broker wise buy हेर्दाखेरि हामीले कुन मैले भनिसकेँ मोस्टली सबैले बेचेको छ र सबैभन्दा धेरै कसले किनेको छ कसले बेचेको छ त्यो हेरौँ। हामी स्टक वाइज जान्छौँ भने स्टक वाइज म बाइङमा गएँ। स्टक वाइज कसले किनेको छ, 56 सबभन्दा धेरै 56 नम्बर ब्रोकरले 10,000 किता किनेको छ। स्टक वाइज गएँ म, सिभमसिमेन्ट मात्रै सबैभन्दा क्वान्टिटीमा 56ले 10,000, त्यस्तै गरी 34ले पनि 10,000, 58ले 9,000, 14ले 9,000, 45ले 9,000, 38ले 8,000, 21ले 8,000, 10ले 8,000, 33ले 7,000 र 57ले 7,000 गरेर 10वटा ब्रोकरहरूले मात्रै 1 लाख किता यहाँ देखिन्छ भाइ। 10वटा ब्रोकरको मात्रै ले 1 लाख किता बाई यहाँ चाहिँ टेन्टाटिभली 1 लाख किता 10वटा ब्रोकरले मात्रै किनेको छ। ती ब्रोकरहरू मैले भनिसकेँ। त्यसै सेल साइडमा गएर हेर्दाखेरि पनि 28 नम्बरले 58 नम्बरले बेचेको पनि छ। दुई 58 नम्बर ब्रोकर खरिद सेल्स र बाई बराबरी जस्तो देखिन्छ। 58को मात्रै हामीले हेर्छौँ भने यसले 10,000 किनेको छ, त्यसपछि 31,000 बेचेको छ। यसले धेरै चाहिँ 58 नम्बरले सेयर बेचेको छ शिवम हिजो। सेल साइड गर्दा यसको हामीले घटाउँदा लगभग 20,000 किता चाहिँ यसले चाहिँ सेल र बाई घटाउँदा यसले हिजो मात्रै डिफ्रेन्स देखिन्छ बिक्रीको। र सेलिङमा 28ले बेचेको छ, 21ले 9,000, 59ले 7,000, 33ले 6,000, 6,000, सबैले 6,000 जस्तो बेचेको देखिन्छ। र अब हामी ब्रोकर होल्डिङमा जाउँ। ब्रोकर होल्डिङमा के देखिन्छ, सिभमसिमेन्ट। हामीले ब्रोकर सिभमसिमेन्ट मात्रै हेरौँ, ब्रोकरमा हेरौँ 34 नम्बर ले होल्डिङ चाहिँ यसको कति देखिन्छ, लगभग 80,000 किता एक महिनादेखि 34 नम्बरले चाहिँ सेयर चाहिँ यसले होल्ड चाहिँ देखिन्छ किनेर। साप्ताहिक म पहिला मन्थली नै गएँ, मन्थलीमा 34 नम्बरले 80,000 भन्दा माथि, 57ले 58,000, 45ले 48,000, 41ले पनि 31,000 र 30,000 किता, 42ले 30,000 किता यो चाहिँ होल्डिङ देखिन्छ साप्ताहिक रूपमा र यसलाई सरी मन्थली रूपमा। र साप्ताहिक रूपमा के देखिन्छ, 17 नम्बर, 57 नम्बर, 56 नम्बर, 41 नम्बर यिनीहरूको चाहिँ साप्ताहिक रूपमा पनि होल्डिङ देखिन्छ। यो सँगसँगै एउटा इम्पोर्टेन्ट पार्ट यहाँनिर के देखिन्छ भनेदेखि यो मन्थली सेल्स, यो महिनामा सेल चाहिँ यो कम्पनी कसले बिक्री गरिराखेको छ भन्दा दुईटा ब्रोकरले यो महिना हामीले यहाँ चाहिँ बेचिराखेको 28 नम्बर र 58 नम्बर दुईटा ब्रोकरले यो महिनाभरिमा 3 लाख किता सेयर बेचेको छ यहाँ सिभमसिमेन्ट मात्रै। हामीले यो भेट्छौँ यहाँ 3,26,000 28 नम्बर, 28 नम्बर भनेको ब्रोकर श्रीकृष्ण मेबी, यसलाई कन्फर्मेसन गर्नु होला। त्यो ब्रोकरले बढी देखिन्छ बेचेको ब्रोकर होल्डिङ। त्यस्तै गरी 58 नम्बरले पनि 3,19,000, 3,26,000 यी दुईटा ब्रोकरले सेयर यो महिनाभरि बेचिराखेको देखिन्छ। Top broker selling month sales exceeding purchase भन्छ, खरिदभन्दा बढी बिक्री यति देखिन्छ। यो महिनाभरिकोमा यी दुईटा ब्रोकरले सेल दिइराखेको छ र 8 नम्बर ब्रोकरले पनि 8-10 हजार किता सेल यो महिनाभरि यिनीहरूको खरिद बिक्रीको डिफरेन्स चाहिँ यो देखिन्छ। यो भनेको हामीले मार्केट स्ट्राटेजी, अब कस्तो मार्केट स्ट्राटेजी बनाउने भन्ने कुरा हुन्छ। यहाँनिर केही ब्रोकरहरूले बेची पनि राखेको छ, त्यो कुरा हामी पनि केयरफुल पनि हुनुपर्ने हुन्छ मार्केटमा। र यति भन्दै मैले कन्क्लुजनमा के भन्न चाहेँ भने टेक्निकल्ली के देखिन्छ सिभमसिमेन्टको मात्रै टेक्निकल्ली के देखिन्छ शिवमको, यहाँनिर हामीले बोलिङ्गर ब्यान्डमा हेर्दा अप्पर ब्यान्डलाई छोएर यसले इन्भर्टेड ह्यामर भनेको छ, भनेको अप्पर ब्यान्डलाई छोएर हिजो घटेको हुँदा सर्ट टर्ममा केही सेल चाहिँ सम्भावना अझै देखिन्छ। यसलाई लङ टर्ममा मेबी फन्डामेन्टली गुड न्युज हुनसक्छ, अब दीर्घकालमा मार्केट कम्पनी राम्रै हुनसक्छ, माथि जान सक्छ, तर अल्पकालको लागि भने यसले यहाँ के देखायो सेल चाहिँ यसले अप्पर ब्यान्डलाई छोएर, जहाँनिर मैले यहाँ एरो लगाउँछु, यसले जब अप्पर ब्यान्डलाई छोएर यस्तो ह्यामर बन्यो, यो इन्भर्टेड ह्यामर बन्छ माथि, त्यसपछि यहाँनिर डाउन भयो, यहाँनिर डाउन भयो, तर यसले मध्य ब्यान्डमा चाहिँ सपोर्ट लिइराखेको छ। यसको राम्रो भनेको अल्पकालीन ट्रेडरहरूले बेचिराखेको छ, इन्भेस्टरहरूले भने किनेको हुनसक्छ यहाँनिर, किनभनेदेखि ट्रेडरहरूले भने यो बेचिराखेको छ। र हिजो पनि यसले चाहिँ अप्पर ब्यान्डलाई छोएर झरेको हुँदा हिजो पनि ट्रेडरले बेचेको र केही करेक्सन अझै हुनसक्छ, 10-20 रुपियाँको करेक्सन अझै आउन सक्ने देखिन्छ। र भोल्युम भने यहाँ बढेको छ, यो कम्पनीमा भोल्युम वाइज बढेको छ। ट्रेडरहरूले चाहिँ अलिकति माथि जाँदा यसमा नाफा बुक गरेको देखिन्छ केही कारोबारमा, र यसले मध्य ब्यान्डमा चाहिँ भने यसले सपोर्ट लिएको हुँदा लङ टर्मलाई चाहिँ केही करेक्सनमा लङ टर्मको लागि उपयुक्त हुन सक्छ। तर यहाँनिर केयरफुल हुनुपर्ने कुरा ट्रेडरहरूले सेल दिइराखेको छ। यति भन्दै आजको छोटो अडियो यहीँ अन्त्य गर्न चाहन्छु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.